हजुर नमस्ते, मेरो युट्युब च्यानल GSR पर्सनलमा तपाईहरुलाई स्वागत छ। मैले आज यो भिडियोमा चाहिँ जुम कसरी चलाउने भन्ने सम्बन्धमा थोरै जानकारी दिन चाहन्छु। स्पेसल्ली यो अहिले हामीले टेक्नोलोजीको माध्यमद्वारा अगाडि बढिरहँदाखेरि केही जुम चलाउनु हामी जानेको हुँदैनौँ। इभन मैले पनि जानेको थिएन। यो लकडाउन जब कोरोना कोभिड-19 भयो, लकडाउन भयो, त्यो पछाडि धेरै कुराहरू अनलाइन बेसमा हुन थाल्यो। अनि त्यसो गर्दै जाँदाखेरि अब जुम भिडियोबाट चाहिँ हामीले वर्ल्ड वाइड रूपमा हैन एउटा हजारौँ हैन जनासम्म पनि हामीले चाहिँ यहाँ बसेर धेरै कुराहरू सिक्न सकिने, जोडिन सकिने, इभेन मिटिङ इभेन्ट्सहरू सबैहरू हामीले गर्न सकिने आफ्नै ठाउँबाट, त्यस्तो एउटा प्रविधि रहेछ हैन। त्यो प्रविधिको माध्यमद्वारा हामीले वर्ल्ड वाइड रूपमा नै हामी जोडिएर केही सिक्न सक्छौँ, केही बुझ्न सक्छौँ, जान्न सक्छौँ, सिकाउन सक्छौँ हैन। अहिले अनलाइन बेसमा चलेको जति पनि क्लासहरू, स्कुल, इभेन स्कुलमा मिटिङहरू हैन तपाईको सबै यो जुमबाट चल्ने भएको छ। र यो जुम चाहिँ चलाउन हामीलाई जरुरी पनि लाग्यो। त्यही भएर म पनि भिडियो तपाईहरुलाई छोटो छोटकरीमा मैले जाने अनुसार म तपाईहरुलाई यो भिडियो जुम कसरी चलाउने भन्ने सम्बन्धमा चाहिँ तपाईहरुलाई सानो भिडियो लिएर आएको छु है त। र म अगाडि बढेँ। सर्वप्रथम त नयाँ हुनुहुन्छ, पहिले कहिले पनि चलाउनु भएको छैन भनेदेखि अब अवश्य पनि स्मार्टफोन त चलाउनु भएको छ। स्मार्टफोनमा तपाईँ हाम्रो यो प्ले स्टोर हुन्छ। यो प्ले स्टोरमा यहाँ देख्नुभएको छ, यो प्ले स्टोरमा हाम्रो एभ्रिथिङ हुन्छ। हेर्नुहोस् है, सफ्टवेयरहरू प्रायः जसो धेरै नै हुन्छ। अब यहाँ तपाईँ हामीले के लेख्ने त होइन, जुम ZOOM zoom लेखे पछाडि यसरी आउँछ यो जुम क्लाउड मिटिङ। अब यो चाहिँ मेरो अलरेडी डाउनलोड भएकोले गर्दाखेरि होइन यो ओपन देखाएको छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ यसलाई डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् पहिले होइन। त्यो इन्स्टल भइसके पछाडि अब यस्तै ओपन आउँछ। अब ओपन आइसके पछाडि तपाईँ हाम्रो यस्तो देखाउँछ। अब यहाँ हामीले यत्तिकै पनि देखाउन सकिन्छ, हामी जोइन हुन सकिन्छ। तर त्यसको लागि चाहिँ के हुनुपर्छ त होइन, अब यहाँ जोइनमा जाने, त्यसको लागि चाहिँ तपाईँ हामीले त्यो मिटिङ आइडी पठाएको हुन्छ होइन। कतिपय इन्भाइटेसनहरूमा चाहिँ मिटिङ आइडी हुन्छ, मानौ कि होइन 2 यस्तै 1 2 3 4 5 6 7 8 9 यस्तै मिटिङ आइडी हुन्छ। त्यो मिटिङ आइडी लगाउनु पर्ने हुन्छ है। त्यो पछाडि तपाईँ हामीले यहाँ आफ्नो नाम लेख्ने हो होइन, यहाँ आफ्नो नाम लेख्ने हो, यो मेरो नाम हो होइन। त्यो पछाडि फेरि अनि जोइन गर्ने। हेर्नुहोस्, जोइन गरे पछाडि अब यहाँ तपाईँ हामीलाई इन्भ्यालिड मिटिङ आइडी भनेको छ, किनभने त्यो मिटिङ आइडी मैले त्यत्तिकै लगाएकोले गर्दाखेरि। त्यो पछाडि अब के आउँछ भनेदेखि म अझै तपाईँहरूलाई यहाँ भ्यालिड मिटिङ आइडी नै लगाउँछु। यहाँ मेरो थुप्रै छ अहिले, हेर्नुहोस् है। यहाँ म तपाईँहरूलाई एउटा मिटिङ आइडी, यो मिटिङ आइडीबाट गर्छु। अब यो मिटिङ आइडी भयो हेर्नुहोस् है। अब जोइन गर्ने, अब यहाँ यसको पासवर्ड हुन्छ हेर्नुहोस् है। यहाँ मिटिङ पासकोड हुन्छ, त्यो पनि मिटिङ आइडी सँगसँगै पासवर्ड पनि राखेको हुन्छ। कतिपयले नम्बर राखेको हुन्छ, कतिपयले होइन वर्डहरू नै राखेको हुन्छ होइन। त्यस्तै अब म तपाईँहरूलाई यहाँ एउटा, अब यसको पासवर्ड मलाई पनि थाहा भएन, त्यही पनि म तपाईँहरूलाई यस्तो गरेर गरेँ। यो गरे पछाडि ओके गर्ने हो। हेर्नुहोस्, यो मिटिङ आइडी गलत रहेछ हेर्नुहोस्। अब नत्र अर्को कुरो के छ भने अब यो भइसक्यो, त्यसरी मिटिङ आइडी र पासकोड दियो भने तपाईँहरूले जोइन हुन सक्नुहुन्छ भने। अब अर्को म तपाईँहरूलाई के देखाउँछु भने यहाँनिर यो मेसेन्जरमा, प्राय मेसेन्जर वाट्सएपतिर तपाईँहरूलाई एउटा ऊ आएको हुन्छ, के अरे इन्भाइटेसन लिङ्कहरू आएको हुन्छ होइन। यो यहाँ देख्नु भएको छ, यसरी यहाँ देख्नुभयो नि, यहाँ मिटिङ आइडी, यहाँनिर यो मिटिङ आइडी पासकोड होइन, यसरी देखिन्छ। हामीले यही मिटिङ आइडी र पासकोड हानेर जाँदा पनि भयो, नत्र यो लिङ्कमा थिचेर जाँदा पनि भयो। यो लिङ्क अहिले यो चाहिँ मिटिङ रुम बन्द भएकोले गर्दाखेरि सायद नखुल्न पनि सक्छ यो होइन, अहिले बन्द छ। त्यही भएर यहाँ यो बन्द छ भने यसरी लिभ हुने तपाईँ हामीले माथि छोएर। नत्र अर्को के छ भने म तपाईँहरूलाई यहाँ देखाउँछु। यहाँ हाम्रो सायद एउटा लिङ्क ओपन होला है, त्यो लिङ्कबाट म तपाईँहरूलाई देखाउँछु। यो लिङ्क सायद हाम्रो ओपन होला। यसरी त्यो जोइन हुन्छ हेर्नुहोस्। अब यसरी जोइन भइसके
जोइन भइसके पछाडि हाम्रो यहाँ हेर्नुहोस् त, यो यसरी अडियो भिडियोहरू सबै यो सेयर यो अप्सनहरू तल देखाइएको छ सबै। यो अप्सनमा चाहिँ भिडियो अफ गर्नु पर्यो भने यसरी रातो बटनले थिच्ने तपाईँहरूले। अब अडियो तपाईँको यहाँ आएको छैन भनेदेखि यसरी हराएको छ होइन, बोलेको सुनिँदैन, यो उता पनि बोलेको सुनिँदैन, यता पनि बोलेको सुनिँदैन, यो हेडसेट जस्तो आउँदाखेरि। अनि यो सेतो जुन देखाएको छ त्यो थिच्यो पछाडि फेरि हाम्रो अडियो खुल्छ है। अब यहाँ हेर्नुहोस् तपाईँहरूले अहिले एकछिनमा यहाँ, अब यहाँ हेर्नुहोस् है त, यो अडियो यो वाइफाई अन सेलुलर डाटा जो लेखेको छ त्यसलाई थिचिदिए पछाडि तपाईँको के हुन्छ त, अब त्यहाँ स्पिकर जस्तो आयो ऊ। अब यो स्पिकर जस्तो सेतो पुरै सेतो छ भने चाहिँ हामीले बोलेको सुनिन्छ, वार पार नै उताबाट पनि बोलेको सुनियो, यताबाट पनि बोलेको सुनिन्छ होइन। अनि हामी दोहोरो कुरा गर्न सक्छौँ हेर्नुहोस् है। भने यसरी दोहोरो कुरा अब तपाईँ हाम्रो ब्याकग्राउन्ड के अरे हामी हाम्रोबाट हल्ला जान्छ, उता मिटिङमा डिस्टर्ब हुन्छ भने चाहिँ यसरी तपाईँ हामीले त्यो स्पिकरलाई यसरी रातोले काटेको छ नि, हो त्यस्तो बनाउनु पर्यो। अब भिडियो खोल्नु पर्यो भने चाहिँ यसरी हामीले भिडियो ओपन गरिदिने हो। अब भिडियो देखाउनु छैन भनेदेखि हामीले यसरी बन्द गरेर राख्ने हो हेर्नुहोस् है। भने अब यसरी तपाईँ हामीले हेर्नुहोस् त यहाँ सेयर छ, यो सेयरको थ्रुबाट पनि तपाईँ हामीले धेरै कुराहरू उता पठाउन सकिन्छ, देखाउन सकिन्छ। हामीले पनि यसरी बोल्न मिल्यो, दोहोरो वर्ल्ड वाइड रूपमा हाम्रो जिज्ञासाहरू राख्न सकियो होइन, हामीले प्रश्नहरू राख्न सकियो, हाम्रो पालो बोल्न सकियो, त्यस्तो रहेको हुन्छ। अब यसरी हाम्रो यहाँ मिटिङमा कतिजना छ आए मान्छेहरू सबै जोइन भएको देख्न सकिन्छ होइन। यसरी को कति, र यहाँ हाम्रो होस्ट पनि हुन सक्नुहुन्छ। च्याट गर्नु पऱ्यो भने यहाँ तपाईँ हामीले केही लेख्नु पऱ्यो भने यहाँ छ। अब हेर्नुहोस् होइन, यो च्याट बक्समा गएर हामीले म्यासेजहरू लेख्न सकिन्छ, पर्सनली पनि लेख्न सकिन्छ, तर पर्सनली सकेसम्म कुरा नगर्नु होला, किनकि तपाईँ हामी मिटिङमा भएका हुन्छौँ होइन, मिटिङमा कुरा गरिएको हुन्छ। यहाँ एभ्री वान सबैले देख्ने गरेर पनि लेख्न सकिन्छ, तर जतिपय कुराहरू हामीले एउटा अनुशासित भएर पनि बस्नुपर्ने हुन्छ। विशेष कुराहरू मात्रै यहाँ चाहिँ गर्नु होला हेर्नुहोस् है त। म भन्न चाहन्छु विशेष कुराहरू च्याट जस्तो अब हामीलाई म्युट गरेर राखेको छ उताबाट भनेदेखि हामीले बोल्न सक्दैनौँ होइन। त्यो बोल्न नसक्दाखेरि चाहिँ हामीले यसरी एभ्री वान छ भने एभ्री वान, नत्र होस्टहरू हुन्छ त्यहाँ होइन, त्यो होस्टहरूलाई हामीले म्यासेज छोड्न सक्छौँ यहाँबाट यसरी है त। यो म्यासेज बक्स हो, तपाईँ हामीले अनि यहाँ म्यासेज लेखेर सेन्ड गर्ने हो हेर्नुहोस् है। भने यसरी तपाईँ हाम्रो यहाँ मिटिङबाट उ गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् एभ्रिथिङ यहाँ अब तपाईँ हामीले होइन यहाँ राइज ह्यान्ड देख्नु भएको छ होइन, तपाईँ हामीले हामी म्युटमा छौँ, होस्टले हामीलाई म्युटमा राखेको छ भने यसरी राइज ह्यान्डमा थिचिदिए पछाडि यसरी हाम्रो हात चाहिँ राइज हुन्छ होइन। यस्तो यो राइज ह्यान्ड भए पछाडि अब फेरि यसलाई लोयर ह्यान्ड गर्नु पर्यो, हामीले हात हटाउनु पर्यो बोलिसकेको छ भने यसरी तपाईँ हामीले यो पनि गर्न सक्छौँ हेर्नुहोस्। यस्तो सजिलो टेक्नोलोजीहरू आएको छ, यहाँबाट तपाईँ हामीले एभ्रिथिङ गर्न सकिन्छ हेर्नुहोस् है। भने यति राम्रो यो टेक्नोलोजी यो जुमले साँच्चै भन्यो भने तपाईँ हामीलाई अहिले होइन वर्ल्ड वाइड रूपमा देख्न, गर्न, कुरा गर्न, मिटिङ गर्न हर इत्यादि हुन्छ हेर्नुहोस् है। हामीले अब यहाँ छ तपाईँहरू छोड्नु पऱ्यो भनेदेखि मिटिङ छोड्नु पऱ्यो भने माथि लिभ देख्नुभयो, स्क्रिन टच गर्दाखेरि लिभ आउँछ हेर्नुहोस् है। त्यो लिभ थिचे पछाडि यसरी लिभ मिटिङ आउँछ, त्यो लिभ मिटिङ गरेर हामी यसरी लिभ हुन्छौँ है त।
अब लिभ मिटिङ भयो, यस्तो हुन्छ हेर्नुहोस्, हामीले जुम चलाउनु पर्ने।
भने अब हेर्नुहोस् यहाँ।
र विशेष कुरो अझै पनि म तपाईँहरूलाई के भन्छु भने यो चाहिँ कदापि पनि होइन नभुल्नु होला, यो सिक्नु होला। यसरी यो लिङ्क दिएको छ, यो लिङ्क यसरी थिच्ने हो होइन। यो लिङ्क थिचे पछाडि अटोमेटिक, यो चाहिँ अटोमेटिक छ, नत्र तपाईँहरूलाई के दिएको छ भने यहाँनिर यहाँ लिभ मिटिङ सरी, नत्र यहाँ के दिएको छ भने हेर्नुहोस् है, अझै पनि यहाँ देख्नु भएको छ नि यो मिटिङ आइडी पासकोड, यो कतिपयले यो मिटिङ आइडी र पासकोड मात्रै पनि दिन्छ होइन। त्यो आधारमा यी यसरी हामीलाई लिङ्क आउँछ, इन्भाइटेसनहरू आउँछ होइन। यो आधारमा हामी यो लिङ्कमा गएर जोइन हुने हो। यो चाहिँ हाम्रो डाइरेक्ट जोइन जस्तो पनि छ। तपाईँ कसै कसैलाई नयाँ पहिलोचोटि जोडिनु भएको छ भनेदेखि यो पनि हुन्छ भने अवश्य तपाईँहरूले बुझ्नुभयो होला। अब यहाँ अझै म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ यो जुम नै खोलेर म फेरि अझै पनि एकचोटि तपाईँहरूलाई रि गर्न चाहेँ अलिकति, सरी कता पस्छु, यो जुम हो होइन। यो डाउनलोड भइसके पछाडि जोइन मिटिङमा जाने, होइन, मिटिङ आइडी पासकोड छ भने पासकोड, नत्र उता त्यस्तो लिङ्कबाट पनि जोड्न सकिन्छ। यहाँ मिटिङ आइडी लगाउने हो होइन, के मिटिङ आइडी छ त्यो हेर्नु होला। त्यो पछाडि आफ्नो नाम लेख्ने हो। अनि यहाँ आफ्नो नाम लेखिसकेपछि अब आइडी र होइन, आइडी र पासवर्ड, आइडी हानेर नाम लेखिसके पछाडि यहाँ यसरी हरियो यो निलो हुन्छ, मार्क हुन्छ, अनि यसलाई जोड्ने हो यसरी होइन। अब यहाँ पासकोड माग्छ हामीलाई यो भइसकेपछि, तर यो गलत आइडी भएकोले गर्दाखेरि इन्भ्यालिड देखाइसकेको छ। यति कुरो ध्यान राख्नुहोला। जुमबाट धेरै कुराहरू सिक्न सकिन्छ। यो टेक्नोलोजी एक त तपाईँ हामी यो जुम नै चलाउन सिकिन्छ होइन, सिकेर तपाईँ हामीले यो जुमबाट धेरै फाइदाहरू लिन सकिन्छ, धेरै कुराहरू हामीले सेयर गर्न सकिन्छ, आफूले जानेको कुरा पनि तपाईँ हामीले अरूलाई सिकाउन सकिन्छ होइन। अब म तपाईँहरूलाई अलिकति फेरि यहाँ देखाएँ यो कसरी सेयर गर्ने भन्ने सम्बन्धमा तपाईँले देख्नुहुनेछ। यो यहीँ नै म गएँ अघिको जुन हाम्रो लिङ्कमा, जुन लिङ्क खुल्ला थियो, ओपन थियो होइन। अब यहाँ चाहिँ हामीले तपाईँहरू नयाँ पहिलोचोटि हुनुहुन्छ भने यहाँ चाहिँ यसरी नाम लेख्नु होला। यहाँ यो चाहिँ मेरो अलरेडी मिटिङ आइडी पनि आफ्नो भएकोले नाम लेख्नु पर्दैन, मेरो यही नामबाट जोडिन्छ जहाँ जोडिँदा पनि। र यो जोडिन्छ। म अब जोडिसके
जोडिसके पछाडि चाहिँ हाम्रो यहाँ हेर्नुहोस्, हो अघि नै मैले भने यहाँ होइन, यो वाइफाई सेलुलर डाटा छ भने हाम्रो यो अडियो कनेक्सन हो, अर्को भिडियो देखिन्छ तपाईँ हामीले। अनि यहाँ देख्नु भएको छ होइन, कतिजना हामी जोइन भएको छौँ, कतिजना पार्टिसिपेन्ट छौँ, सबै छ यहाँ। यहाँ तपाईँ हामी यदि हामीलाई होस्ट दियो भनेदेखि हामीले होस्टहरू पनि लिन सकिन्छ। जब होस्ट हामी हुन्छौँ भने मात्रै हामीले चाहिँ हाम्रो कुराहरू सेयर गर्न सकिन्छ है त। अब यहाँ सेयर हेर्नुहोस्, सेयरको अप्सन आउँछ तपाईँ हामीलाई यहाँ होइन, स्क्रिन सेयर गर्ने आउँछ। त्यो स्क्रिन सेयर अप्सन आए पछाडि यहाँ बिचमा छ नि हेर्नुहोस्, त्यो बिचमा गएपछि यहाँ हेर्नुहोस् है, यो स्क्रिन सेयर छ। यो स्क्रिन सेयरबाट तपाईँ हामीले एभ्रिथिङ सेयर गर्न सक्छौँ हेर्नुहोस् है त। अब त्यो सेयरको साथसाथै हेर्नुहोस् तपाईँ हामीले यहाँनिर हामीले सबै हाम्रो मोबाइलमा भएको जति पनि यस्तो फाइलहरू छ होइन, तपाईँ हाम्रो यो पिडिएफ फाइलहरू के केहरू होइन, यो इभेन तपाईँ हामीले जे सिकाउनु छ त्यो सबै सम्पूर्ण कुराहरू यहाँबाट हामीले सिकाउन सकिन्छ। इभेन लेखेर देखाउन सकिन्छ होइन, इभेन तपाईँ हामीले नाचेर देखाउन सकिन्छ, सबै कुराहरू छ हेर्नुहोस् यहाँनिर अनलाइन बेसिसमा। अब डिजिटल सिस्टममा अगाडि बढिसकेको छ वर्ल्ड भने तपाईँ हामीले यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। यहाँसम्म कि वर्ल्ड वाइड रूपमा एउटा वर्ल्ड क्लासको तपाईँको एजुकेसनहरू पनि लिन सक्ने त्यस्तो प्लेटफर्महरू छ। त्यो प्लेटफर्महरूले पनि यो जुमहरू चलाइराखेको हुन्छ, यस्तै मिटिङहरू चलाइराखेको हुन्छ। इभेन तपाईँ हाम्रो नेपालमै पनि होइन, तपाईँको पार्लियामेन्टहरूसम्म पनि होइन, तपाईँको यस्तै मिटिङहरू बसेर देखिराख्नै भएको छ। हेर्नुहोस् जुम जति पनि मिटिङहरू देख्नु भएको छ नि हाम्रो भिडियोहरू, त्यो सबै प्राय जुमबाट बसेको हुन्छ होइन। यस्तो जुम, यो जुम भनेको त अहिलेको साँच्चै भन्यो भनेदेखि एकदम कामको चिज छ। हेर्नुहोस् तपाईँ हामीले अनलाइन बेसमा घरै बसेर पनि सिकेर काम गर्न सकिन्छ होइन, एजुकेसन लिन सकिन्छ। तपाईँ हाम्रो स्कुलहरूमै पनि त होइन, कतिपय अहिले अनलाइन क्लास भइसकेको छ यो कोभिडले गर्दाखेरि, लकडाउनले गर्दाखेरि। तर अब केही समय पछाडि चाहिँ स्कुलहरू खोल्ने कुराहरू पनि सुनिँदैछ। तर यसरी हेर्नुहोस्, स्कुलको हामीले नलेज लिन सकिन्छ, एजुकेसन लिन सकिन्छ, मिटिङहरू बस्न सकिन्छ भने यो किन नचलाउने होइन हामी। अब अरूले जुम भन्दाखेरि हामी चाहिँ के हो जुम भनेर भन्नु भन्दाखेरि त केही सिक्नु राम्रो हो नि होइन। यहाँ तपाईँ हामीले साँच्चै भनेदेखि हरेक कुराहरू हेर्नुहोस् आफ्नो मोबाइलमा राखिन्छ, त्यो मोबाइलबाट हामीले एभ्रिथिङ देखाउन सकियो होइन, टिचिङ गर्न सकियो। हेर्नुहोस् त्यो फाइलहरूबाट हामीले पल्टाउँदै सार्दै होइन, स्लाइडहरूबाट बताउँदै एक्सप्लेनेसन गर्दै होइन, बिजनेस मिटिङहरू सिकाउन गर्न सकियो होइन। यस्तो भर्चुअल्ली रूपमा भन्छ हेर्नुहोस् तपाईँ हामी यसरी भर्चुअल रूपमा वर्ल्ड वाइड रूपबाट हजारौँ हजार बसेर हामीले यहाँ सिक्न सकिन्छ। त्यही भएर तपाईँ हामी सकेसम्म यो जुम सिकौँ भनेर मैले बनाएको।